नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हालसम्म 1.75 अर्ब मौजाद रहे पनि सरकार भने तथ्याङ्क सङ्कलनमा व्यस्त, पीडित भने राहत वितरणको पर्खाइमा। भारी वर्षाका कारण सडक मार्गमा समस्या आएसँगै हवाई यात्रुको संख्यामा चाप, 3 दिनमै 1.5 लाख बढी यात्रु हवाई मार्गबाट उडे। र सोमबार 37.13 अङ्कको वृद्धिसँगै सेयर बजार 2700 अङ्क नजिक पुग्यो। कारोबार रकम र सेयर संख्यामा समेत सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हालसम्म 1.5 अर्ब रुपियाँ भन्दा धेरै रकम मौजाद रहेको देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजो आइतबार 20 गतेसम्म कोषमा 1 अर्ब 57 करोड 97 लाख 73,837 रुपियाँ मौजाद रहेको देखिएको हो। यही असोज 11 र 12 गते परेको अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानका कारण सृजित अवस्थापछि मात्रै कोषमा 5 करोड 14 लाख रुपियाँभन्दा बढी रकम सहयोग प्राप्त भएको छ। यसमा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उपलब्ध गराएको 50-50 लाख रुपियाँ, निर्माण व्यवसाय विकास परिषदले उपलब्ध गराएको 1 करोड रुपियाँ र Global IME Bank, IME Limited, IGI Prudential Insurance र आइएमई लाइफको कोषमा सहयोग गरेको 5 करोड रुपियाँ भने अभिलेख भएको हो। ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइतबार सहयोग स्वरूप उक्त रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले र निर्माण व्यवसाय विकास परिषदले पनि आइतबारै सहयोग रकम हस्तान्तरण गरेका थिए। हालसम्म सबैभन्दा धेरै कोषमा सहयोग उपलब्ध गराउनेमा आइएमई ग्रुप अग्रस्थानमा छ। त्यसपछि राष्ट्रिय वाणिज्य बैङ्क दोस्रो स्थानमा रहेको छ। बैङ्कले 2 करोड रुपियाँ सहयोग गरेको छ। यस्तै भाटभटेनी सुपर मार्केटले 1 करोड 11 लाख 11,111 रुपियाँ, कृषि विकास बैङ्कले 1.5 करोड, सिटिजन बैङ्कले 25 लाख, युनिलिभर नेपालले 20 लाख, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 1,58,317 रुपियाँ 45 पैसा सहयोग रकम हस्तान्तरण गरेको छ। अन्य व्यक्ति र संस्थाहरूले पनि सहयोग गरेका छन्। पीडितका लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिले करोडौँ रकम सहयोग गरे पनि अहिलेसम्म सरकार पीडितको तथ्याङ्क सङ्कलनमा मात्रै व्यस्त छ। घरबारविहीन भएको 10 दिन हुँदा पनि पीडितलाई राहत वितरण हुन सकेको छैन। त्यसमा पनि सबैभन्दा ठुलो चाड दसैँ आउन केही दिन मात्रै बाँकी छ। बाढी पहिरोको चपेटामा परेका नागरिकले केही स्थानीय सरकार र सङ्घ संस्थाहरूले राहत स्वरूप खाद्यान्न लगायत वितरण गरे पनि पीडितको तथ्याङ्क सङ्कलन भएको 3 दिनभित्र राहत उपलब्ध गराउने उद्घोष गरेका सङ्घीय सरकारले भने हालसम्म राहत वितरण गर्न सकेको छैन। सरकारले बाढी पहिरो र डुबानका कारण मृत्यु हुने व्यक्तिका परिवारलाई 2 लाख उपलब्ध गराउने गरेको निर्णय समेत कार्यान्वयन हुन सकेको छैन। गृह मन्त्रालयका अनुसार असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना अझै बेपत्ता छन्। 179 जना घाइते भएका छन् भने हजारौं घरबारविहीन भएका छन्। पछिल्लो समय आएको भारी वर्षाका कारण सडक मार्गमा समस्या आएसँगै हवाई यात्रुको सङ्ख्यामा वृद्धि भएको छ। असोज 14 देखि 19 गतेसम्म 1,05,431 यात्रुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गरेका छन्।
असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकभरका 47 राजमार्गमा सडक अवरुद्ध भएपछि हवाई उडानमा यात्रुको चाप परेको हो। असोज 14मा 550, 15मा 443 र 16मा 375वटा उडान भएका छन्। ती उडानबाट क्रमशः 19,156, 18,137 र 14,004 यात्रुले उडान तथा अवतरण गरेका छन्। 16 र 17 गते क्रमशः 327 र 309वटा उडान भएका छन्। ती उडानबाट 16,753 र 18,300 यात्रुले यात्रा गरेका छन्। 19 असोजमा भने 299 उडान मार्फत 16,378 यात्रुले यात्रा गरेका छन्। आन्तरिक उडानमा चाप हुँदा यात्रु र उडानको समय तालिका व्यवस्थापनमा सकस परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। सामान्य समयमा 12,000 यात्रुको व्यवस्थापन गर्दै आएको विमानस्थलको आन्तरिक टर्मिनलले पछिल्लो समय दैनिक 19,000सम्म यात्रु व्यवस्थापन गर्नु परेको छ। यात्रुको चाप र उडान सङ्ख्या वृद्धि भएसँगै त्रिभुवन विमानस्थलमा राति पनि उडान तथा अवतरण भइरहेको छ। विमानस्थल खुल्ला हुने गन्तव्यमा बिहान 5 बजेदेखि नै आन्तरिक उडान भइरहेका छन्। बुद्ध एयरले विराटनगर, भद्रपुर, भरतपुर र जनकपुरमा दुई दुई उडान थप गरेको छ। यतिले जनकपुर, भद्रपुर र नेपालगञ्जमा एक एक उडान थपेको छ। श्रीले भैरवा र नेपालगञ्जमा उडान थप गर्ने योजना रहेको जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य जसरी भए पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री पौडेलले सरकारले लिएको राजस्वको लक्ष्य पूरा गर्न नसके मन्त्री, सचिव, विभागका महानिर्देशक, उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने भन्दै राजस्वको लक्ष्य जसरी पनि पूरा गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको हो। उहाँले लक्ष्य पूरा गर्नका लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले त्रास, आतङ्क, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्नेमा जोड दिँदै अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहारहरूमा सुधार भएको बताउनुभयो। अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न निर्देशन दिनुभयो।
यो राजस्वको लक्ष्य पुरा भएन भने हामीहरू कोही सुरक्षित छैन, कोही पनि सुरक्षित छैन। मन्त्री पनि सुरक्षित छैन, सचिव पनि सुरक्षित छैन, विभागका महानिर्देशकहरू पनि सुरक्षित हुनुहुन्न, उपमहानिर्देशकहरू सुरक्षित हुनुहुन्न, कार्यालयका प्रमुखहरू सुरक्षित हुनुहुन्न, कोही सुरक्षित छैन। म स्वयं सुरक्षित छैन। त्यसले गर्दा एट एनी कस्ट यो लक्ष्य पुरा गर्नुपर्छ। मैले यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहेको कुरा यो हो। त यसका निम्ति, यो लक्ष्य पुरा गर्नका निम्ति मैले बारम्बार के भन्ने गरेको छु भनेदेखि हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। त्रास, आतङ्क, भय सिर्जना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले भय दोहन गर्न खोज्छौँ, त्रास सिर्जना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले आफूले गर्ने कामलाई लगनशील भएर गर्नुपर्नेमा जोड समेत दिनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लहटको भरमा नीति बनाउन नहुनेमा जोड दिनुभयो। उहाँले कतिपय नीति बनाउँदा लहटमा बनाइने तर पछि पछुताउनु पर्ने अवस्था यसअघि सिर्जना भएको भन्दै नीतिहरू बनाउँदा दीर्घकालीन सोचका साथ फाइदा पुग्ने गरी बनाउनु पर्ने स्पष्ट पार्नुभयो। उहाँले सरकारले नेपाल राजस्व परामर्श विकास समिति गठन गरेको भए पनि गठन भएको 2 वर्षमै बन्द गरिएको भन्दै यस्ता नीतिहरू लहटमा बनाउने र लहटमा बन्द गर्न नहुने बताउनुभयो। उहाँले अनुगमनको हिसाबले मात्रै राजस्व बढ्छ भन्न नहुने पनि उल्लेख गर्नुभयो।
जस्तो यो राजस्व परामर्श समिति भनेर चाहिँ एउटा चाहिँ ऊ चाहिँ सुझाव राजस्व परामर्श सेवा भनेर चाहिँ बनाइयो। हामी के हिसाबले चाहिँ बनाइयो, फेरि अब 2 वर्षपछि चाहिँ फेरि चाहिँ बन्द गरियो एउटा चाहिँ हुन्छ। भनेपछि यस्तो किसिमको चाहिँ चिजहरू वास्तवमा हामीहरूले चाहिँ बनाउँदाखेरि हामीले चाहिँ कुनै पनि इन्स्टिट्युसन चाहिँ भन्नाले चाहिँ बनाउँदाखेरि अथवा हामीहरूले चाहिँ सुझाव चाहिँ दिँदाखेरि भन्नाले एउटा चाहिँ कस्तो भने एडक बेसिसमा लहरमा बनाउने, लहरमा चाहिँ भन्नाले चाहिँ क्लोज गर्ने। वास्तवमा यो चिजहरू एउटा चाहिँ लङ टर्म हिसाबले इन्भेस्टमेन्टको चाहिँ हिसाबले वास्तवमा यसले धेरै ठुलो भन्नाले चाहिँ एउटा म्यासेज चाहिँ दिने भएको हुनाले म श्रीमान सचिवज्यू, यहाँ महानिर्देशकज्यूहरू हुनुहुन्छ, यस्तो चिजहरू वास्तवमा एकदम उसमा चाहिँ आओस् भन्ने हिसाबले म चाहिँ राख्न चाहिँ चाहन्छु। कतिपय चिजहरू जस्तो अनुगमनको चाहिँ हिसाबले मात्र चाहिँ भन्नाले जस्तो राजस्व बढ्छ भन्ने कुराहरू पनि होइन।
महासङ्घका अध्यक्ष ढकालले अहिले आम नागरिकलाई आत्मविश्वास दिलाउने कुरा महत्त्वपूर्ण रहेको भन्दै स्थिर हुँदा व्यवसायहरू पनि फस्टाउने बताउनुभयो। उहाँले नेपालमा स्थिर नीति छ भन्ने विश्वास दिन सके छोटो समयमा नेपालको उद्योग क्षेत्र फस्टाउने दावी समेत गर्नुभयो। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताउनु भएको छ। मन्त्री यादवले दक्षिणकालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु खोलामा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताउनु भएको हो। उहाँले मेलम्चीका स्थानीयहरूको चारवटा मागसहित अवरोध गरिरहेको जानकारी गराउँदै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने पनि बताउनुभयो। उहाँले मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको दावी गर्दै मेलम्चीका स्थानीयहरूले विपदको बेलामा साथ दिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले अहिले आन्दोलन गर्ने बेला नभई एक अर्कालाई सहयोग गर्ने समय रहेको पनि स्पष्ट पार्नुभयो।
मलाई लाग्छ कि उहाँहरूले अहिले विपदको बेलामा, अहिले आफत परेको बेलामा, नेपाली नागरिकमाथि एउटा वज्रपात परेको बेलामा उहाँहरू साथ दिनुहुन्छ, मलाई विश्वास छ। त्यसकारण मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, मैले बिन्ती पनि गरेको छु कि अहिलेको बेला आन्दोलनको बेला छैन, अहिलेको बेला एकअर्कालाई सहयोग गर्ने बेला हो, एकअर्काको चाहिँ दुःखमा साथ दिने बेला हो। त्यसैले म आफै मन्त्री भएर पनि उहाँहरूकै घरमा जान्छु म कि तपाईँहरू कमसेकम यो दुःखको बेलामा, विपद परेको बेलामा नेपालमै धेरै जिल्लामा यस्तो प्रभाव परेको छ बाढी पहिरोको, र यो बेला चाहिँ दुःखको बेलामा एकअर्काले साथ दिनुपर्छ, तपाईँहरू साथ दिनु भनेर म आग्रह गर्छु उहाँहरूलाई।
मन्त्री यादवले भर्खरै गएको बाढी पहिरोले खानेपानीमा मात्रै करिब 3.5 अर्बको क्षति पुर्याएको भन्दै काठमाडौँ उपत्यकाका खानेपानी संरचनामा पनि धेरै क्षति पुगेको जानकारी गराउनुभयो। महाकाल मैदानमा भएका मेसिनरी वस्तुहरूमा क्षति भएको, किर्तिपुरको सुन्दरीघाट ट्रान्समिसन र पम्प लगायत मेसिनरी सबै सामान ध्वस्त बनाएको बताउनुभयो। उहाँले विपद व्यवस्थापनबाट खानेपानी पुनर्निर्माणको काम गर्ने तयारी रहेको जानकारी गराउँदै केही समयपछि क्षति भएका संरचनाहरू पुनर्निर्माण गर्ने स्पष्ट पार्नुभयो।
खानेपानी संरचनामा करिब करिब 3.5 अरबको क्षति पुर्याएको छ र अझ पनि डाटाहरू केही मगाउने काम हामी गरिरहेको छौँ। कहीँ चाहिँ जानकारी नहोला, डाँडाकाँडामा पनि होला होइन, तर खास गरेर केयुकेएलमा पनि धेरै क्षति गरेको छ। तपाईँको महाकाल चौरको कुरा गर्ने हो भने त्यहाँको चाहिँ जुन मेसिनरी जति थियो, खास गरेर ट्रान्समिसन, त्यो सबै ध्वस्त भएको अवस्था थियो। र किर्तिपुरको जुन सुन्दरी घाट छ त्यहाँको ट्रान्समिसन र पम्प लगायत जति मेसिनरी सामान थियो त्यो सबै ध्वस्त भएको अवस्था थियो। र त्यहाँका नखुका जुन हाम्रो पम्प हाउस थियो त्यो सबै बगाएर लगेको छ। र त्यसै गरी पनौतीमा पनि खानेपानी संस्थानका करिब करिब 2 किलोमिटर पाइप चाहिँ बगाएर लगेको छ। त्यसै गरी महोत्तरीमा पनि क्षति भएको छ र अरू पनि पहाडी जिल्लाहरूमा पनि क्षति भएको छ। सबै क्षतिको विवरण हेर्ने हो भने 3.5 अरब जति क्षति खानेपानीमा भएको छ। त्यसको लागि चाहिँ विपद व्यवस्थापनबाट पनि हामीले माग गरेका छौँ होइन। त्यहाँबाट आएपछि चाहिँ यो संरचनाहरू पुनर्निर्माण हुन्छन्।
यस्तै मन्त्री यादवले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी दशैंअघि ल्याउने गरी पहल कदमी भइरहेको पनि जानकारी गराउनु भएको छ। साताको दोस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको वृद्धि देखिएको छ। साताको पहिलो दिनदेखि निरन्तर वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार पनि 37.13 अङ्कको वृद्धि भएको हो। आज अघिल्लो दिनको तुलनामा 1.39% वृद्धिसँगै नेप्से परिसूचक 2690.72 अङ्कमा उक्लिएको छ। गत मङ्गलबार एकै दिन 114.70 अङ्कको उछाल आएको शेयर बजारमा बुधबार भने 26.07 अङ्कको गिरावट आएको थियो। हिजो आइतबार 56.09 अङ्कको उछालसँगै नेप्से परिसूचक पुनः 2600 अङ्कमाथि उक्लिएको थियो। आजको वृद्धिपछि भने नेप्से परिसूचक 2700 अङ्क नजिक उक्लिएको छ। आज नेप्से परिसूचक 2700 अङ्कमाथि उक्लिएर वृद्धि भएकोमा अन्तिम समयमा घटेर 2700 अङ्क नजिक पुगेर बन्द भएको हो। आज वित्त र उत्पादनमूलक बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको छ। आज बढेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत वृद्धि देखिएको छ। अघिल्लो दिन 1,50,46,000 कित्ता सेयर 6 अर्ब 13 करोड 82 लाख रुपियाँमा खुम्चिएकोमा आज भने 1,58,45,000 कित्ता सेयर 7 अर्ब 9 करोड 59 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। यस दिन थ्री स्टार जलविद्युत कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 9.93 प्रतिशतले बढेको छ भने डोल्टी पावर कम्पनीको सेयर मूल्य पनि 9.68 प्रतिशतले बढेको छ। यता अघिल्लो दिन सकारात्मक सर्किट लागेको इस्टर्न जलविद्युत लिमिटेडको सेयर मूल्यमा भने आज नकारात्मक सर्किट लागेको छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालले सार्वजनिक बिदाको दिनमा पनि बिरामीहरूको उपचार सेवा दिने भएको छ। सोमबार अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने स्पष्ट पार्नुभएको हो। दशैं तिहार लगायतका चाडपर्वमा अस्पतालहरूमा पनि सार्वजनिक बिदा हुने गर्दछ। ती बिदाका दिनमा पनि उपचार सेवा 24 घण्टा सुचारू हुने र त्यो इमर्जेन्सी कक्षा मार्फत हुने पनि निर्देशक अधिकारीले जानकारी गराउनुभयो। ती बिदाका दिनमा पनि उपचार सेवा 24 घण्टा सुचारू हुने र त्यो इमर्जेन्सी कक्ष मार्फत हुने पनि निर्देशक अधिकारीले जानकारी गराउनुभयो। उहाँले सार्वजनिक बिदाको दिनमा पनि कुनै स्वास्थ्य समस्या भएका इमर्जेन्सी मार्फत 24 घण्टा नै बिरामीहरूको उपचार हुने भएकाले त्यस्ता बिरामीहरूले अस्पताल बन्द छ भनेर सोच्न नपर्ने बताउनुभयो। अस्पतालले दशैंमा 4 दिन र तिहारमा 3 दिन सार्वजनिक बिदा दिने गर्दछ। तर ती सार्वजनिक बिदाको दिनमा ओपिडी सेवा बन्द भए पनि सबै बिरामीको उपचार इमर्जेन्सी सेवाबाट हुने गरी 24 घण्टा नै चिकित्सकहरू परिचालित हुने निर्देशक अधिकारीले जानकारी गराउनुभयो।
दशैंको 3 दिन हाम्रो स्पेसल्ली फुलपाती, अष्टमी र दशमी, यसपालि हाम्रो नवमी भएन, 3 दिन चाहिँ हामीले बिदा नै सार्वजनिक बिदा नै गरेका छौँ र यसमा चाहिँ 24 घन्टा हाम्रो इमर्जेन्सी सर्भिस चाहिँ चल्छ र कुनै पनि बिरामीहरूले अस्पताल बिदा छ भनेर कुनै समस्या परेर अस्पताल बन्द छ भनेर घर बस्नुपर्ने अवस्था हुँदैन, किनभने उहाँहरूलाई कुनै पेट दुखेमा, बच्चा कम चलेमा, ब्लड गएमा अथवा कुनै सामान्य समस्या, पानी बगेमा र मलाई केही भयो कि भन्ने कुनै शङ्का लागेमा उहाँहरू तुरुन्तै इमर्जेन्सीमा आएर इमर्जेन्सीमा 24 घन्टा डक्टरहरू हुनुहुन्छ। यस अस्पतालमा चाहिँ एमडी गरेकै कम्तीमा पनि 6 देखि 8 जना डक्टर एमडी गरेकै डक्टर बस्नुहुन्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई अरू बेलामा जस्तै हामीले ओपिडीमा जस्तै सर्भिस दिन सक्छौँ। र अर्को कुरा के छ भने यो अस्पताल प्रसुति गृहको चाहिँ भिन्दै यसको ऊ छ। त्यसमा चाहिँ के छ भने हाम्रो बिदाको दिनमा पनि सार्वजनिक बिदाको दिनमा दशैंको 3 दिन र तिहारको 3 दिन र कृष्ण जन्माष्टमी र शिवरात्रिको दिन बाहेक अन्य दिनहरूमा नेपाल सरकारले गरेका बिदाहरूमा पनि हामीले आधा दिन चाहिँ बिरामीहरूलाई कहिलेकाहीँ 2-3 दिनसम्म कन्टिन्यू बिदा परिदिने अनि शनिबार पनि बिदा पर्ने हुनाले गर्भवती महिलाहरूलाई, सेवाग्राहीलाई समस्या पर्ने भएर यस अस्पतालले चाहिँ पहिल्यैदेखि एउटा निर्णय गरेर हस्पिटल चाहिँ आधा दिन चलाउने भनेको 1-2 बजेसम्म चलाउने, जसले गर्दाखेरि हामीहरूले सेवाग्राहीहरूको इमर्जेन्सीकोमा भिड पनि कम भयो र ओपिडीमा आउने बिरामीहरू फर्केर जान पनि परेन।
अस्पतालमा हाल गर्भवती महिलाहरूको चाप बढेको छ। असार, साउन, भदौ, असोजमा गर्भवतीको सङ्ख्या बढेर महिनामा करिब 2000को सङ्ख्या पुग्ने गरेको पनि निर्देशक डाक्टर अधिकारीले जानकारी गराउनुभयो। जनकपुर धाममा झिझिया महोत्सव हुने भएको छ। विजया दशमीको अवसर पारेर असोज 23 गते बुधबार नव मिथिला फाउन्डेसनको आयोजनामा झिझिया महोत्सव हुने भएको हो। मिथिलाको लोक संस्कृति, लोकगायन तथा धार्मिक परम्परालाई बचाउने उद्देश्यले महोत्सवको आयोजना गर्न लागि फाउन्डेसनका अध्यक्ष अमित शाहले जानकारी दिनुभयो। अध्यक्ष शाहका अनुसार 500 जना टाउकोमा झिझियाको घैँटो राखेर झिझियाको गीतमा नाच्ने योजना समेत रहेको छ। महोत्सवमा झिझियाको विगत, वर्तमान र भविष्यबारे चर्चा समेत गरिनेछ। झिझियाको विषयमा मन्थनका लागि सत्रको आयोजना पनि गरिनेछ।
विगत 6 वर्षदेखि जनकपुर साहित्य महोत्सवको आयोजना गर्दै आएको फाउन्डेसनले यस वर्ष दोस्रो पटक झिझिया महोत्सवको आयोजना गर्न लागि अध्यक्ष शाहले जानकारी गराउनुभयो।
नवमिथिला फाउन्डेसनद्वारा आयोजित जनकपुर झिझिया महोत्सव हामी आयोजना गरेका छौँ। यो दोस्रो संस्करण हो। पहिला पनि हामी जनकपुर झिझिया महोत्सव आयोजना गरेका थियौँ। यस वर्ष के खास छ, हामी यस वर्ष जनकपुरका विभिन्न गाउँका 5वटा झिझिया सामूहिक टिमद्वारा प्रस्तुति हुनेछन्, जसमध्ये धनुषाधाम टिम, मथिलेश्वर, भोइल, वाडा नम्बर 2 र 4 का झिझिया नृत्य प्रस्तुत हुनेछन्। हामीले मिथिला सभ्यता, मिथिला संस्कार, मिथिला पर्यटन, मिथिला संस्कारका बढावा दिनेछौँ।
महोत्सवमा गायक ललित कामतको साङ्गीतिक प्रस्तुति समेत रहने जनाइएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा हालसम्म 1.75 अर्ब मौजाद रहे पनि सरकार भने तथ्याङ्क सङ्कलनमा व्यस्त, पीडित भने राहत वितरणको पर्खाइमा। भारी वर्षाका कारण सडक मार्गमा समस्या आएसँगै हवाई यात्रुको संख्यामा चाप, 3 दिनमै 1.5 लाख बढी यात्रु हवाई मार्गबाट उडे। र सोमबार 37.13 अङ्कको वृद्धिसँगै शेयर बजार 2700 अङ्क नजिक पुग्यो। कारोबार रकम र शेयर संख्यामा समेत सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।